सत्यमोहन जोशी प्रसिद्ध लेखक, संस्कृतिविद र अन्वेषक सत्यमोहन जोशीले संस्कृति, साहित्य र पुरातत्व सम्बन्धी थुप्रै पुस्तक लेख्नु भएको छ। उहाँले 3 पल्ट मदन पुरस्कार प्राप्त गर्नुभयो। उहाँ न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली हुनुहुन्छ। विक्रम सम्वत 1977 वैशाखमा पाटनको भोकुम्बहालमा जन्मेका जोशीले नेवारी साहित्यमा पनि धेरै काम गर्नुभएको छ। मलाई मामा घर लगेर लुकाइयो। म बाआमाको जेठो छोरो हुँ। 5 वर्षसम्म पनि मेरो बोली नफुटेपछि बाआमालाई चिन्ता परेछ। एक दिन बाले मलाई र आमाले पूजाका सामान बोक्नुभयो। हामी घरबाट हिँड्यौँ। 4 कोस बाटो हिँडेपछि सूर्यविनायक आइपुग्यो। सूर्यविनायक मन्दिर वरिपरि बाक्लो जङ्गल थियो। बाआमाले मलाई एक्लै मन्दिर अगाडि छाडिदिनु भयो। बाआमालाई नदेखेपछि म रोएर चिच्याएँ। उहाँहरू नजिकै लुक्नु भएको रहेछ। एकछिनमै आउनुभयो र मलाई बोक्नुभयो। त्यसरी छोडिदिँदा बालक चिच्याएपछि बोली फुट्छ भनेर बाआमाले त्यसो गर्नुभएको रहेछ। मनोवैज्ञानिक असर पनि पर्छ होला। नभन्दै मेरो बोली फुट्दै गयो। त्यसको 1 वर्षपछि मलाई अक्षर चिनाउन थाल्यो। बाले गोल दलिएको काठको कालो पाती बोकेर मलाई दोहोऱ्याउँदै पुरोहित विद्यानन्द राजोपाध्याय कहाँ पुर्याउनु भयो। पुरोहितले मेरो हात समातेर ओम नमो बागीश्वराय लेखाइदिए। त्यसपछि मलाई मङ्गल बजारको भाषा पाठशालामा भर्ना गरियो। बाले लेखनाथ पौड्यालको श्लोक भएको एउटा पुस्तक पनि किनेर ल्याइदिनु भयो। म नेपाली भाषा बुझ्दैनथेँ, नेवारी मात्र जान्दथेँ। यसले गर्दा मैले पढ्न सकिनँ। निकै अप्ठ्यारो भएकाले 15-20 दिन गएपछि पाठशाला छाडिदिएँ। बाको मलाई पढाउने ठुलो इच्छा थियो। उहाँले फर्स्ट बुक नामक अङ्ग्रेजी पुस्तक ल्याइदिनु भयो अनि महन्त मास्टर कहाँ पढ्न पठाउनु भयो। महन्त मास्टर अति नै निष्ठुर थिए। कान बेसरी बटारिदिन्थे र केटाकेटीलाई रुवाउँथे। उनले कान बटारेर मलाई पनि धेरै पटक रुवाए। मलाई भाषाको समस्याले अङ्ग्रेजी पढ्न पनि गाह्रो भइरहेको थियो। त्यसैले मैले फेरि पढाइ छाडेँ। त्यतिखेर कार्तिक महिनाभरि कार्तिक नाच नाच्ने चलन थियो। कार्तिक नाचमा भगवानका विभिन्न अवतार र राजा रजौटाका जातक कथाको नाटक गरिन्थ्यो। यसका लागि 150-200 पात्र चाहिन्थ्यो। पाटनी नेवारको सबै जातलाई छानेर पात्र छनौट गरिन्थ्यो। एकपटक छानिएको पात्रले 12 वर्षसम्म कार्तिक नाच नाच्नु पर्थ्यो। नाचका लागि कपडा र गहना आफैले व्यवस्था गर्नु पर्थ्यो। फेरि भोजका लागि बोका र कुखुरा चोर्न पनि हिँड्नु पर्थ्यो। यसो गर्दा पढाइ बिग्रन्थ्यो। म पनि कार्तिक नाचमा छनौट हुने हल्ला चल्यो। छोरा बिग्रने भयो भनेर बाआमा डराउनु भयो अनि मलाई मामा घरमा लगेर लुकाइयो। मामा घरमा सबैले मलाई माया गर्थे। मेरा मावली बाजे वैद्य थिए। बद्री वैद्य भनेपछि सबैले चिन्थे। ठुल्ठुला मान्छेहरू पनि ओखती मुलोका लागि बाजे कहाँ आउँथे। मावली बाजेले गैरी धाराका सुब्बा घनानाथको घरमा मलाई पढ्न पठाउनु भयो। त्यसपछि मात्र मैले नेपाली भाषा जाने। नेपाली जानेपछि मलाई दरबार स्कुलमा भर्ना गरियो। स्कुलको पढाइपछि म त्रिचन्द्र कलेजमा भर्ना भएँ। प्राध्यापक रामप्रसाद मानन्धरले एकदम राम्रोसँग अङ्ग्रेजी साहित्य पढाउनु भयो। रामायणका सुन्दरकाण्ड, अयोध्याकाण्ड आदि मैले कण्ठस्थ पारेको थिएँ। नजिकै भाषानुवाद परिषदको कार्यालय थियो। कलेजमा पढाइ खाली भएका समयमा हामी त्यहाँ जाने गर्थ्यौँ। जाँदा जाँदै पुष्कर शमशेर, बालकृष्ण सम्म, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, बद्रीनाथ भट्टराई लगायतका साहित्यकारसँग मेरो परिचय भयो। गुरु रामप्रसाद मानन्धरको अङ्ग्रेजी साहित्य शिक्षण र भाषानुवाद परिषदका साहित्यकारको सम्पर्कले मलाई लेखनमा लाग्न प्रेरणा मिल्यो। कलेजको पढाइपछि जागिरको सिलसिलामा म देशका थुप्रै ग्रामीण क्षेत्रमा पुगेँ। विभिन्न जात जातिका चाडपर्व, रोदी चौतारी र संस्कृतिले म निकै प्रभावित भएँ। मैले आजसम्म जे जति गरेँ नेपाली संस्कृतिबाट प्रभावित भएरै गरेँ। त्यसैले नयाँ पुस्ताले आफ्नो संस्कृति मेटिन दिनुहुन्न भन्ने मलाई लाग्छ।